नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। एकपटक एक व्यक्ति भगवान गौतम बुद्धकोमा जान्छ र भन्छ, बुद्ध, मैले अक्सर मानिसहरूलाई भनेको सुनेको छु कि जस्तो हामी सोच्छौँ त्यस्तै हामी बन्छौँ। त्यसैले म तपाईलाई सोध्न चाहन्छु कि आखिर कसरी हाम्रो जीवन हाम्रो विचारसँग जोडिएको छ र हाम्रो विचारले हाम्रो जीवनलाई कुन हदसम्म प्रभाव पार्छ। त्यसैले म तपाईलाई सोध्न चाहन्छु कि आखिर कसरी हाम्रो जीवन हाम्रो विचारसँग जोडिएको छ र हाम्रो विचारले हाम्रो जीवनलाई कुन हदसम्म प्रभाव पार्छ। बुद्धले भन्नुभयो, यो कुरा सत्य हो कि मानिस जस्तो सोच्छ त्यस्तै बन्छ। हामी जुन विचारलाई आफ्नो मनमा लामो समयसम्म राख्छौँ र त्यसको बारेमा बारम्बार सोचिरहन्छौँ, हामी त्यस्तै बन्दै जान्छौँ। मानिसहरूले आफूलाई ती विचारहरूबाट बनाउँछन् जसको बारेमा उनीहरू लगातार मनमा सोचिरहन्छन्। मानिसको चरित्र पनि उसको विचारले नै बनाउँछ। यदि विचार राम्रो छ भने चरित्र पनि पवित्र हुन्छ र यदि विचार नै दूषित छ भने चरित्र पनि नराम्रो नै हुन्छ। यदि तिमीले ध्यान दिएर हेऱ्यौ भने थाहा पाउनेछौ कि तिम्रो जीवनको हरेक पक्ष तिम्रो कुनै न कुनै विचारसँग जोडिएको छ। तिमी आज जे पनि छौ आफ्नो विचारको कारणले नै छौ। तिम्रो विचार राम्रो होस् वा नराम्रो, यसले तिम्रो जीवनलाई कुनै न कुनै रूपमा या त राम्रो बनाइरहेको छ वा नराम्रो। हामी जस्तो सोच राख्छौँ हाम्रो चरित्र पनि त्यस्तै बन्छ। जसरी स्वस्थ बिउ बिना कुनै रुख उम्रन सक्दैन, त्यसरी नै राम्रो विचार र राम्रो चरित्र बिना कुनै मानिस सफल हुन सक्दैन। र यदि उसको विचार नकारात्मक छ भने उसले आफ्नो जीवनलाई गलत दिशातिर मोड्नेछ। यसरी हामी आफ्नो जीवनमा आफ्नो विचार र कर्मको माध्यमबाट धेरै बिउहरू रोप्छौँ र त्यो बिउको फलले या त हामीलाई दुःख दिन्छ वा सुख। यदि हामीले सकारात्मक विचारको बिउ रोपेका थियौँ भने हामीलाई सफलता र खुसी मिल्छ। तर यदि रोपिएका बिउहरू नकारात्मक विचारका थिए भने असफलता र दुःख मात्र हात लाग्छ। तिमीले जुन मानिसहरूलाई सफल र महान सम्झन्छौ ती मानिसहरू यहाँसम्म त्यसै पुगेका होइनन्। उनीहरूले आफ्नो विचारमाथि नियन्त्रण राखेर आफ्नो चरित्रलाई यस्तो बनाएका थिए र यही चरित्रको बलमा उनीहरू महानताको यो उचाइमा पुग्न सके। त्यसैले वास्तवमा तिम्रो भित्र जस्ता विचार छन् तिमी बाहिर पनि त्यस्तै रहनेछौ। यदि तिम्रो भित्र अरूप्रति रिस, ईर्ष्या, घृणा छ भने तिमीलाई बाहिर पनि त्यही मिल्नेछ। तिमीलाई त्यस्तै मानिसहरू भेटिनेछन् जसले तिम्रो साथ त्यही गर्नेछन्। तर यदि तिम्रो भित्र प्रेम, शान्ति, करुणा छ भने तिमी त्यस्तै बन्दै जानेछौ र तिमीलाई बाहिर पनि यही सबै मिल्नेछ। र यस्ता विचार राख्ने मानिसहरूलाई सम्मान र प्रेम दुवै मिल्छ। वास्तवमा मानिस आफै आफ्नो जीवनको निर्माता हो। उसले यसलाई बनाउन पनि सक्छ र बिगार्न पनि सक्छ। मानिसले आफ्नो कर्म र विचारको माध्यमबाट नै आफ्नो चरित्र बनाउँछ, आफ्नो समाज बनाउँछ, आफ्नो भाग्य बनाउँछ। व्यक्तिले भन्यो, तर बुद्ध, म आफ्नो विचारको माध्यमबाट आफूलाई कसरी राम्रो बनाउन सक्छु? बुद्धले भन्नुभयो, यदि तिमीले आफूलाई राम्रो बनाउन छ भने सबैभन्दा पहिले आफ्नो भित्र चलिरहेका विचारहरूमा ध्यान दिन सुरु गर। तिमीले ध्यान दिएर हेर्नुपर्छ कि दिनभरि तिमी के सोचिरहेका छौ। कतै तिमी मनमा नै दिनभरि मानिसहरूको निन्दा र उनीहरूप्रति घृणा त पालिरहेका छैनौ। बस तिमीले यो कुरामा ध्यान दिनुपर्छ कि तिमी राम्रोतिर जाँदैछौ कि नराम्रोतिर। जब तिमीले यो राम्रोसँग बुझ्नेछौ कि तिम्रो दिमागमा राम्रा विचार चल्छन् कि नराम्रा विचार, तब मात्र तिमी आफ्नो सोच्ने तरिकामा कुनै ठूलो सकारात्मक परिवर्तन ल्याउन सक्नेछौ। तिम्रो भित्र कहिले नसकिने खजाना भरिएको छ। तिमीलाई थाहा छैन कि तिमी के के गर्न सक्छौ, कस्ता कस्ता अद्भुत शक्तिहरू तिमीलाई मिल्न सक्छन्। तिमीले धेरै महान योद्धाहरू र महान मानिसहरूको बारेमा सुनेका छौ। यदि तिमीलाई उनीहरूको शक्तिमा विश्वास छैन भने पनि तिमीले यति मान्नै पर्छ कि आगो बिना धुवाँ निस्कदैन। उनीहरूमा केही न केही त कुरा थियो होला जसको कारण उनीहरूको बारेमा यति धेरै लेखियो र भनियो। आखिर ती को थिए जसलाई संसारले महायोद्धा र महान आदर्शको रूपमा पूजा गर्यो? यदि हामीले अलि गहिरिएर सोच्यौँ भने यी ती मानिसहरू थिए जसले आफ्नै भित्रको कहिले नसकिने खजानालाई चिनेका थिए। उनीहरू हरेक दिन अभ्यास गर्दै गए, आफूलाई राम्रो बनाउँदै गए, मानिसहरूको मद्दत गर्दै गए, सबैको राम्रो सोच्दै गए र उनीहरू संसारमा महान र अमर बने। र यदि तिमी पनि त्यसो गर्न चाहन्छौ भने सबैभन्दा पहिले तिमीले आफ्नो विचारमा ध्यान दिनुपर्दछ। आफ्नो विचारलाई नियन्त्रण गरेर र आफ्नो विचारमाथि यो नियन्त्रण तिमीले ध्यानको माध्यमबाट मात्र प्राप्त गर्न सक्छौ। यति भनेपछि बुद्ध मौन भएर ध्यानमा लीन हुनुभयो र त्यो व्यक्ति पनि उहाँलाई नमस्कार गरेर त्यहाँबाट गयो।
बुद्धले थप्नुभयो, एक मानिसको दिमागको तुलना एउटा बगैँचासँग गर्न सकिन्छ। जसरी एउटा बगैँचालाई सफा र सुन्दर बनाइराख्न समय समयमा त्यसमा उम्रिने झारपात हटाउनुपर्छ, सधैँ पानी हाल्नुपर्छ, बोट बिरुवाको हेरचाह गर्नुपर्छ, त्यसरी नै हामीले आफ्नो दिमागलाई पनि सकारात्मक र सुन्दर बनाइराख्न यसको हेरचाह गर्नुपर्दछ। यसबाट नकारात्मक विचारहरूलाई लगातार हटाउनुपर्छ र सकारात्मक विचारहरूलाई ठाउँ दिनुपर्दछ। यसका लागि हामीले डर, चिन्ता, घृणा र ईर्ष्या जस्ता भावनाहरूबाट आफूलाई टाढा राख्नुपर्छ र यसका लागि तिमीले आफ्नो भित्र चलिरहेका विचारहरूमा लगातार ध्यान दिनुपर्दछ, किनभने कुनै पनि मानिसको भित्र उठ्ने विचार र उसको चरित्र धेरै हदसम्म उसको वरपरको वातावरण र उसको परिस्थितिमा निर्भर गर्छ। तर यसको मतलब यो होइन कि यदि कुनै मानिसको परिस्थिति खराब छ भने उसको विचार पनि सधैँ खराब नै हुन्छ। उसले आफ्नो विचारमा ध्यान दिएर त्यसलाई बदल्न सक्छ र जब त्यो व्यक्तिको विचार बदलिन्छ, उसको चरित्र र काम गर्ने तरिका आफै बदलिन्छ। बस कुनै पनि व्यक्तिले बिस्तारै यी सबै कुराहरू सिक्नुपर्छ। विचारले कसरी काम गर्छ भन्ने तरिका बुझ्नुपर्छ। तिमीले सबैभन्दा पहिले यो मान्नुपर्छ कि जुन काम अगाडिको व्यक्तिले गर्न सक्छ त्यो तिमीले पनि गर्न सक्छौ। बस तिमीले यसका लागि बारम्बार अभ्यास गर्नुपर्छ, नयाँ कुराहरू सिक्नुपर्छ। जसरी तिम्रो सोच बदलिन्छ, तिम्रो परिस्थिति पनि बदलिँदै जान्छ। जुन विचार तिमीले बिउको रूपमा आफ्नो मन र मस्तिष्कमा हाल्दै जानेछौ त्यो बिस्तारै तिम्रो चरित्र, तिम्रो काममा देखिन थाल्नेछ। र एकपटक त्यो बिउ अर्थात् विचारले तिम्रो भित्र जरा गाड्यो भने तिमीलाई सफल हुनबाट कसैले रोक्न सक्दैन। तर यदि त्यो बिउ अर्थात् विचार नकारात्मक छ भने तिमीलाई असफल हुनबाट पनि कसैले बचाउन सक्दैन। त्यसैले आफ्नो विचारप्रति धेरै सजग हुन आवश्यक छ कि तिमी कस्ता विचार आफ्नो भित्र हालिरहेका छौ। एउटा कुरा सधैँ याद राख्नु, हामीलाई त्यो मिल्दैन जुन हामी चाहन्छौँ, बरु हामीलाई त्यो मिल्छ जुन हामी हौँ र हामी आफ्नो विचार हौँ। त्यसैले इच्छा गर्नु र त्यो इच्छाबारे लगातार राम्रो सोच्नु र त्यसलाई पुरा गर्ने प्रयास गर्नु, यी दुई बिल्कुल फरक फरक कुराहरू हुन्। किनभने इच्छा त हरेक व्यक्तिले गर्छ, तर त्यो इच्छाबारे लगातार सकारात्मक सोच्नु र त्यसलाई पाउनका लागि कडा मेहनत गर्नु यो धेरै कम मानिसले मात्र गर्न सक्छन्। त्यसैले यदि तिमीले आफ्नो परिस्थिति बदल्नु छ भने तिमीले पहिले आफूलाई बदल्नुपर्छ। किनभने धेरैजसो मानिसहरू आफ्नो परिस्थिति त बदल्न चाहन्छन्, तर उनीहरू आफ्नो सोच र काम गर्ने तरिकालाई बदल्न चाहँदैनन्। र यदि मानिसहरू त्यस्तै रह्यो भने उनीहरूको परिस्थिति पनि कहिले बदलिँदैन। व्यक्तिले भन्यो, बुद्ध, हाम्रो विचारले हाम्रो शरीरमा के प्रभाव पार्छ? बुद्धले भन्नुभयो, हाम्रो शरीर हाम्रो मनको दास हो। हामी जे सोच्छौँ त्यसको पहिलो असर हाम्रो शरीरमा नै पर्छ। तिमीले देखेका छौ होला कि जो मानिसहरू धेरै चिन्ता गर्छन्, डराउँछन्, उनीहरू छिट्टै बिरामी पर्छन्। यसका साथै जो मानिसहरू अरूप्रति ईर्ष्या गर्छन् र सधैँ नकारात्मक सोचिरहन्छन्, उनीहरू पनि धेरै चाँडै मानसिक र शारीरिक रोगको चपेटामा आउँछन्। र यदि तिमी पनि यस्तै विचार राख्छौ भने तिम्रो साथ पनि त्यस्तै हुनेछ। यसको विपरीत जो मानिसहरू सधैँ खुसी रहन्छन्, अरूको राम्रो सोच्छन्, सधैँ स्वस्थ रहने विचार राख्छन्, उनीहरूको ऊर्जा पनि त्यस्तै बन्छ र यो ऊर्जाको सकारात्मक प्रभाव सबैभन्दा पहिले उनीहरूको शरीरमा नै पर्छ। किनभने जुन व्यक्तिको दिमाग शान्त छ त्यो व्यक्तिको आधा बिमारी आफै निको हुन्छ। हामी स्वस्थ रहन्छौँ वा बिरामी, यो हाम्रो वरपरको वातावरण र परिस्थिति बाहेक हाम्रो विचारमा पनि निर्भर गर्छ। हामी स्वस्थ रहन्छौँ वा बिरामी, यो हाम्रो हामी स्वस्थ रहन्छौँ वा बिरामी, यो हाम्रो वरपरको वातावरण र परिस्थिति बाहेक हाम्रो विचारमा पनि निर्भर गर्छ। एक कमजोर र बिरामी विचारले हाम्रो शरीरलाई पनि कमजोर र बिरामी नै बनाउँछ। तिमीले आफ्नो वरपर नै देखेका छौ होला कि जो मानिसहरू बिरामी हुनबाट सबैभन्दा धेरै डराउँछन्, उनीहरू नै सबैभन्दा धेरै बिरामी पर्छन्। यो डरले लाखौँ मानिसको ज्यान लिएको छ। यसको विपरीत जो आफ्नो शरीरको बारेमा राम्रो सोच्छन्, आफूलाई स्वस्थ र बलियो महसुस गर्छन् र जसको विचार शुद्ध हुन्छ, उनीहरूको शरीर पनि त्यस्तै बन्दै जान्छ। हाम्रो शरीर केवल एक उपकरण हो र हाम्रो दिमागले यो उपकरणलाई नियन्त्रण गर्छ। जसरी राम्रो भोजन हाम्रो शरीरका लागि आवश्यक छ, त्यसरी नै राम्रो सोच पनि हाम्रो शरीरका लागि धेरै आवश्यक छ। जब तिम्रो विचार शुद्ध हुन्छ, त्यसको पहिलो असर तिम्रो शरीरमा देखिन्छ। एक शुद्ध र सकारात्मक दिमागले तिमीलाई कहिले खराब भोजन खान दिँदैन। त्यसैले सबैभन्दा पहिले आफ्नो दिमागलाई सुरक्षित राख, अनि यो दिमागले तिम्रो शरीरलाई हरेक रोगबाट सुरक्षित राख्नेछ। यदि कुनै बिरामी र कमजोर व्यक्ति आफ्नो शरीरलाई पूर्ण रूपमा स्वस्थ बनाउन चाहन्छ भने उसले सबैभन्दा पहिले आफ्नो विचार र दिमागलाई स्वस्थ बनाउनुपर्छ।
उसले प्रकृतिको सम्पर्कमा रहनु पर्दछ, सूर्यको प्रकाशमा रहनु पर्दछ र एक पलका लागि पनि आफ्नो शरीरको बारेमा नकारात्मक सोच्नु हुँदैन। उसले जस्तो स्वास्थ्य चाहन्छ उसले आफूलाई त्यस्तै महसुस गर्नुपर्छ र पुरा विश्वास राख्नुपर्छ कि ऊ त्यस्तो बन्न सक्छ। व्यक्तिले भन्यो, बुद्ध, अब तपाईँ मलाई यो बताउनुहोस् कि हाम्रो विचारले हाम्रो लक्ष्यलाई कसरी प्रभाव पार्छ। बुद्धले भन्नुभयो, जबसम्म तिम्रो लक्ष्य तिम्रो विचारसँग जोडिँदैन तबसम्म तिमीलाई सफलता मिल्दैन। भन्नुको अर्थ यो हो कि सोच्न त तिमीले हरेक दिन नयाँ कुरा सोच्न सक्छौ कि आज म यो बन्छु, भोलि म त्यो बन्छु वा पछि अरू केही बन्छु, तर जबसम्म तिमीले आफ्नो एउटा लक्ष्य निर्धारण गर्दैनौ तबसम्म तिमीले कुनै ठुलो काम गर्न सक्दैनौ। किनभने नियम यो हो कि जुन कामलाई हामी बारम्बार बारम्बार गर्छौँ त्यही काममा हामीले केही अद्भुत सफलता हासिल गर्न सक्छौँ। र यदि तिमीले हरेक दिन आफ्नो लक्ष्य बदल्दै रह्यौ भने तिमी कतै पनि पुग्ने छैनौ। त्यसैले तिम्रो जीवनको एउटा निश्चित लक्ष्य हुनुपर्छ र तिमीले पुरा मेहनत र लगनका साथ त्यो लक्ष्य पुरा गर्ने प्रयास पनि गर्नुपर्दछ। र यसका लागि तिमीले आफ्नो सबै विचारलाई आफ्नो लक्ष्यप्रति एकाग्रचित्त गर्नुपर्छ, नत्र तिम्रो विचार छरिनेछ। र हुनसक्छ कि जब तिमी एकपटक असफल हुन्छौ वा सुरुमा तिमीलाई कुनै सफलता मिल्दैन तब तिम्रो मनले अरूलाई देखेर सोच्न थाल्छ कि यो काम सजिलो छ, जब यो काममा सफल हुन सक्छ तब म पनि सफल भएर राम्रो धन र नाम कमाउन सक्छु। र हुन सक्छ कि यो काममा पनि असफल भएर तिमी अर्कोतिर भागौला र यसो गर्दा गर्दै तिमीले धेरै कामहरू गर्छौ, तर सायद तिमी एउटै कुरामा पनि सफल हुन सक्दैनौ। त्यसैले सबैभन्दा पहिले कुनै एउटा कुरा त निश्चित गर्नै पर्छ, तब मात्र तिम्रो विचार एउटा कामतिर केन्द्रित हुन सक्नेछ। अब तिम्रो त्यो लक्ष्य जे पनि हुन सक्छ, चाहे मानसिक शान्ति प्राप्त गर्नुहोस् वा धनी बन्नु, तर याद राख्नु, लक्ष्य नै त्यो चिज हो जसले तिम्रो विचारलाई एक दिशामा केन्द्रित गर्न सक्छ। जब तिमी बारम्बार असफल भए पनि नडराउनु, किनभने यो लक्ष्य प्राप्तिको एक हिस्सा नै हो र पुरा भरोसा राख्नु कि तिमी सफल अवश्य हुनेछौ र एक दिन तिमी हुने पनि छौ। व्यक्तिले भन्यो, बुद्ध, विचार र मनको शान्तिको के सम्बन्ध छ? बुद्धले भन्नुभयो, मनको शान्ति त्यो खजाना हो जसलाई संसारका 1% मानिसले पनि हासिल गर्न सक्दैनन् र जसले यो खजाना हासिल गर्यो ऊ यस संसारको सबैभन्दा भाग्यमानी मानिस हो। ऊ मानिसहरूको भिडमा सबैभन्दा अलग देखिन्छ। यो भन्न जति सजिलो लाग्छ वास्तवमा यो त्यति सजिलो छैन। मनको शान्तिलाई केवल लामो समयसम्म आत्मनियन्त्रणद्वारा नै पाउन सकिन्छ। जब कुनै पनि व्यक्तिले आफूलाई र संसारलाई बुझ्छ, मोह र प्रेम बीचको अन्तरलाई बुझ्छ, उसको भित्रबाट घृणा र डर, ईर्ष्या जस्ता भावनाहरू समाप्त हुन्छन्, तब मात्र एक व्यक्तिले साँचो मनको शान्ति पाउन सक्छ। र यही हर मानिसको अन्तिम लक्ष्य पनि हो। एक भित्रबाट शान्त व्यक्तिले नराम्रो भन्दा नराम्रो परिस्थितिमा पनि आफूलाई नियन्त्रित राख्न सक्छ। जति मानसिक शक्ति एक शान्त मानिससँग हुन्छ त्यति अरू कसैसँग हुँदैन। शान्त मानिसको मतलब एक यस्तो व्यक्तिसँग हो जसको मन पूर्ण रूपमा शान्त भइसकेको छ। किनभने जब तिम्रो मन शान्त हुन्छ तिम्रो सबै विचार शान्त हुन्छन् र तब तिमीले महसुस गर्न सक्नेछौ कि वास्तवमा तिम्रो दिमाग कति शक्तिशाली छ। जब तिमीलाई मनको शान्ति मिल्छ तिमीलाई यो अनुभव हुनेछ कि तिम्रो मानसिक शक्ति यति बढेको छ कि अब तिम्रो लागि हरेक काम सजिलो भइसकेको छ। तिमी जहाँ पनि हुनेछौ, जस्तो पनि परिस्थितिमा हुनेछौ, आफूलाई स्वीकार गर्न थाल्नेछौ, सधैँ खुसी रहन थाल्नेछौ। र यदि तिमीले यो स्थिति पाउनु छ भने यसको सुरुवात पनि तिमीले आफ्नो विचारबाटै गर्नुपर्छ। आफ्नो विचारलाई नियन्त्रण गरेर र आफ्नो विचारमाथि यो नियन्त्रण तिमीले ध्यानको माध्यमबाट मात्र प्राप्त गर्न सक्छौ। यति भनेपछि बुद्ध मौन भएर ध्यानमा लीन हुनुभयो र त्यो व्यक्ति पनि उहाँलाई नमस्कार गरेर त्यहाँबाट गयो। साथीहरू, म आशा गर्छु कि यो कथा सुनेर तपाईँको जीवनमा राम्रो परिवर्तन आउनेछ। तपाईँले यो भिडियोबाट के सिक्नुभयो यो कमेन्ट गरेर अवश्य बताउनुहोस् र आफ्नो परिवार, साथीहरू वा तपाईँको नजिकको मानिससँग यो कथा साझा गरेर उनीहरूलाई पनि यो ज्ञानसँग परिचित गराउनुहोस्। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने कृपया यो भिडियोलाई लाइक गरिदिनुहोस् र तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब पनि अवश्य गरिदिनुहोस्। तपाईँको हरेक दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।